1872 सालतिर नेपालको मौलिक फल जबरसिंह हायुले राजा कहाँ जुनार गर्न लगे। राजालाई उक्त फल अति नै मिठो लागेपछि क्रमशः नेपाली मौलिक फल प्रख्यात बन्दै गयो। त्यसरी नेपाली मौलिक फल प्रख्यात बन्दै गएपछि कुन फल हो भन्दा राजा कहाँ जुनार गर्न लगिएको फल हो भन्दा भन्दै उक्त फल जुनारको रूपमा विकास भएको सिन्धुलीका स्थानीय बताउँछन्।
जुनार पाउन चाहिँ पाउँछ, नेपालका विभिन्न ठाउँमा पाउँछ होइन, तर सिन्धुलीको जस्तो जुनार पाउँदैन। यसमा वृक्ष जस्तो बिजु बोटको अहिले सिन्धुलीको जुनारको वृक्ष हुन्छ एउटा मापन अनुसार लगभग 14, 13, 14, 15 सम्म हुन्छ। त्यो वृक्ष चाहिँ अन्तको जुनारमा हुँदैन। जस्तो यहाँको रसिलो त्यो वृक्ष भनेको चाहिँ रस, त्यसको रस, त्यसको गुलियोपना होइन, त्यो हुन्छ। त्यही हुनाले सिन्धुलीको जस्तो जुनार अन्त हुँदैन। अब सिन्धुली आइपुग्नु भएको छैन हजुर भने काठमाडौँमा पनि जुनार पाउँछ होइन, नेपालका विभिन्न ठाउँमा जुनार गइरहेको हुन्छ। त्यही हुनाले जुनार पाउँछ, खोजेर खानुहोस्। एक त यो स्वास्थ्यवर्धक छ होइन, त्यही हुनाले हजुरहरूले यो सिजन जुन जुनारको सिजनको जुनार छ यो चाहिँ हजुरहरूले खोजेर भेटाउनै भएन काहीँ भने त बरु सम्पर्क गर्नुहोस्, हामी गाडीको ऊ पनि छ होइन, हामी पठाउन सक्छौँ। यदि ऊ हुन्छ तपाईँ यही सिन्धुलीबाट हिँडिरहनु भएको छ अथवा काठमाडौँ हुनुहुन्छ भने चाहिँ जुनार एकपल्ट चाहिँ खानुहोस् नै।
सिन्धुलीको नाम र पहिचानसँग जोडिएको जुनार जति लोकप्रिय छ, त्यसको महत्त्व र बजारलाई पहिचान गराउन उति नै अफ्ठयारा र समस्याहरू रहिआएको छ। हो, यही र यस्ता समस्याहरूलाई समाधान गर्ने उद्देश्यले अहिले विभिन्न सङ्घ संस्था र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुनार सुपर जोनले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यसले मात्र स्थानीयको आय आर्जन र जुनारको विविधीकरण गर्न नसकेको महसुस गरी सिन्धुली र रामेछापबाट काठमाडौँ आई बसेका केही युवाहरूको परिकल्पनाबाट स्थापना भएको हो हिलटप जुनार बहुउद्देश्यीय सहकारी संस्था। एकका लागि सबै र सबैका लागि एक भन्ने नारालाई आत्मसात गर्दै आफ्नो सामाजिक तथा आर्थिक आवश्यकताहरूको परिपूर्ति गर्न एकै उद्देश्य भएका व्यक्तिहरू सङ्गठित भई शोषणरहित समाजको टेवा पुर्याउन सहकारी ऐन 2048 अनुसार सहकारी डिभिजन कार्यालयमा हिलटप जुनार बहुउद्देश्यीय सहकारी संस्था स्थापना भएको हो। स्थापना कालदेखि नै सिन्धुली र रामेछापमा उत्पादित जुनारको पहिचान नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन हिलटप जुनार बहुउद्देश्यीय सहकारी संस्था लागि परेको छ।
हामीले यो जुनार कृषक भएर यसको बजारीकरणको सन्दर्भमा सोच्दै गर्दाखेरि धेरै ठुला चुनौतीहरू चाहिँ फेस गर्दै आएका छौँ। जस्तो सिन्धुलीको सन्दर्भमा भन्नुहुन्छ भने जब यातायातका सवारी साधनहरू प्रशस्तै गुड्न थाले त्यसपछि मात्रै बिस्तारै व्यावसायिक जुनारको उत्पादन हुँदै गएको छ। विगतको कुरा गर्नुपर्दा सिन्धुलीको जुनार चाहिँ बजारमा लिएर आइपुग्दाखेरि मौसम भनेर मान्छेहरूले त्यति मन नपराउने एउटा समस्या त्यो रह्यो भने यो बाटो र अन्य त्यसको ढुवानी, त्यसको स्टोर आदि इत्यादि धेरै कुराहरू छन्। त्यो उत्पादनदेखि बजारीकरणसम्म पुर्याउँदाखेरि जुनारको सन्दर्भमा ती समस्याहरूमा नेपाल सरकारको भूमिका चाहिँ उही नाम मात्रैको सरकार छ भन्ने जस्तो मात्रै देखिएको छ। हामीले यो निजी सहकारीका माध्यमबाट यसको बजारीकरणको सन्दर्भमा चाहिँ हामीले जे गर्न सकेका छौँ यो ढुवानीदेखि बजारसम्म पुर्याउँदाखेरि अब त्यही पुरानो प्रविधि परम्परालाई नै यो साथ गर्दै चाहिँ अहिले बजारमा पुर्याइरहेको, पुगिरहेको अवस्था हो।
कृषि उपज उत्पादक किसान र उपभोक्ताबीच लामो दूरी रहँदा दुवै पक्षले नोक्सानी बेहोरिरहेको अवस्थामा हिलटप जुनार बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड एउटा सेतुको रूपमा काम गर्न सफल भएको छ। सहकारीले किसानले उत्पादन गरेको जुनारको बजार ग्यारेन्टी मात्र गरेको छैन, आवश्यक ऋणको पनि व्यवस्था गर्दै आएको छ। जुनारको लोकप्रियता र माग अनुसार जुनार उत्पादनमा लागेका किसान हिलटप जुनार बहुउद्देश्यीय सहकारीबाट प्राप्त साथ र सहयोगबाट जुनार उत्पादनमा थप हौसला मिलेको बताउँछन्। जुनसुकै रोग भएका व्यक्तिले पनि प्रयोग गर्न मिल्ने र पौष्टिक तत्त्वले भरिपूर्ण फल भएकोले जुनारको बजार दिन प्रतिदिन बढेको स्थानीय जुनार उत्पादक किसान बताउँछन्।
अहिले पाइने स्विट अरेन्जहरू मध्येमा जुनार जति मिलेको, यसको गुलियो, अमिलो, जुसको प्रतिशत, त्यसै गरी बासना, यो मिलेको फलफुल भनेको चाहिँ स्विट अरेन्जमा विश्वमा कहीँ पनि छैन। त्यसैले यो जुनार त्यति उपयुक्त छ र यो जुनार चाहिँ ज्वरो आएका मान्छेहरूलाई पनि, रोगी मान्छेहरूलाई पनि यसको जुस बनाएर दिन सकिन्छ। जस्तो सुन्तला जस्तो यसले केही असर गर्दैन। र हाम्रो एकजना कृष्णप्रसाद भन्ने डाक्टर साहब हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यो जुनारको जुस लेख्नुहुन्थ्यो प्रेस्क्रिप्सनमा, जुनारै खुवाउनु भनेर चाहिँ भन्नुहुन्थ्यो उहाँले। हामीले चाहिँ बिरामी लिएर जाँदाखेरि पनि उहाँले जुनारको जुस भनेर चाहिँ लेख्नुहुन्थ्यो होइन। त्यसैले यो चाहिँ सबै रोगीहरूलाई खुवाउन सकिन्छ।
यस्तो काठमाडौँ सिजन लेभल अनुसार जान्छ होइन। अहिले चाहिँ हिलटपले नि बिक्री गरिरहेछ, त्यो तिनकुनेमै अफिस छ त्यसको होइन। अनि अरू किसानहरूले नि जुनार लिएर जानुहुन्छ, सिन्धुलीको जुनार पाइन्छ। तर जुनार अहिले के छ भने जसले पनि सिन्धुलीको नाम लिएर सिन्धुलीकै जुनार हो भन्ने कुरो त्यो चाहिँ हामीले नै भोगेको देखाएको छौँ होइन। अन्तको जुनार लगेर नि उहाँहरूलाई म प्लिज के भन्न चाहन्छु भने सिन्धुलीको कन्फर्म जुनार त सबै नै राम्रो हो, नराम्रो छैन, हामीले आफ्नै जुनारलाई नराम्रो भन्नु हुँदैन। तर सिन्धुलीको विशेषता अनुसारको जुनार चाहिँ यहाँहरूले जहाँको हो त्यहाँको भनेर बेचिदिनु होला र सिन्धुलीकोलाई सिन्धुलीकै भन्नु होला, अन्तकोलाई अन्तकै भन्नु होला। र काठमाडौँमा सिजन अनुसार जुनार पाइन्छ।
सिन्धुलीको बजारमा उपलब्ध मूल्यभन्दा सस्तो मूल्यमा काठमाडौँ उपत्यकामा बसोबास गर्ने किसानलाई जुनार उपलब्ध गराइरहेको यस सहकारीको अबको सोच भनेको जुनारका अलावा स्वास्थ्यवर्धक कृषि उपज आफ्ना सेयर सदस्यहरूलाई उपलब्ध गराई स्वास्थ्य समाजको निर्माणमा अग्रसर हुनु हो। जस अनुरूप सहकारीले कोटेश्वर काठमाडौँ स्थित आफ्नो निजी भवनमा सहकारी पसल स्थापना गरी गाउँघरमा उत्पादन भएका लोकल उत्पादनलाई सङ्कलन गरी बिक्री वितरण गर्न सुरु गरेको छ। सहकारीको सिद्धान्त अनुरूप आफ्नो कार्यक्रम र कार्यक्षेत्र विस्तार गरिरहेको हिलटप जुनार बहुउद्देश्यीय सहकारीले छोटो समयमै आफ्नो सेयर सदस्यहरूको मन जिती बचत गरौँ भन्ने भावनालाई हजारौं व्यक्ति समक्ष पुर्याउन सफल भएको छ। सहकारी अभियान सुरु गर्दा विभिन्न कठिनाई र हन्डर खाएका अभियन्ता आज सहकारीले कुनै निश्चित क्षेत्र र कृषि उपजलाई नेपालमा मात्र नभई विश्व बजारमा चिनाउन पाएकोमा खुसी छन्।
सिन्धुलीको जुनार त्यहाँका तराईका व्यापारीहरूले अथवा सिन्धुलीकै व्यापारीहरूले तिरेको भन्दा हामीले 10 रुपियाँ बढी मूल्य तिरेर ल्याएछौँ, किनभने किसानले त आफ्नो मूल्य पाउनुपर्छ भन्ने हो। अझै पनि बिचौलियाका कारणहरूले गर्दा हामीलाई दिँदैनन् जुनार। अब अहिले पछिल्लो चरणमा चाहिँ अलि हामीलाई यो हाम्रो भवन सवन भइसकेपछि, हाम्रो टिमको स्पिरिट देखिसकेपछि अलि विश्वास बढी भएकोले गर्दा दिन्छन्। नभए भने चाहिँ के छ भने गाउँमा बिचौलियाहरूको सानो होटल पसल हुन्छ, अनि नुन तेल भुटन उसैले दिन्छ, त्यो 150 चाहिने बेला उसैले दिन्छ, छोरालाई स्कुल जान कापी पाएन पैसा छैन भने त्यही पसलेले दिन्छ, अनि त्यसो भएपछि 10 रुपियाँ सस्तो भयो भने जुनार उसैलाई दिने चलन छ क्या। त्यो कुरालाई चाहिँ हामीले संस्थागत रूपमा गएको वर्ष पनि हामी सञ्चालक समितिको तर्फबाट 5 जना जति गएको थियौँ र त्यो गाउँ जुनार फल्ने ठाउँमा हामीले हाम्रो खालको कार्यक्रमहरू राख्यौँ, हामी यसो यसो गर्छौँ भनेर समूहगत छलफल पनि गऱ्यौँ। र अब जुनारका लागि भनेर धेरै मान्छेहरूले धेरै खालको नाममा धेरै कामहरू गर्नुभयो, त्यसमा हामीले केही देखेनौँ। तर हामीले अब यो गएको वर्षभन्दा अघिल्लो वर्ष के के गर्न सकिँदो रहेछ भनेर जुनार ल्यायौँ।
अनि जुनारको वाइन बन्दो रहेछ, बनायौँ। जुनारबाट जाम बन्दो रहेछ, जुनारको जेली बन्दो रहेछ, जुनारबाट क्यान्डी बन्दो रहेछ, होइन। अनि अब यो जुनारभित्रको हामीले प्रयोग गर्दाखेरि केही पनि फालिँदैन भन्ने हामीसँग प्रमाण छ। बोक्राको अचार बन्छ सिसीमा हालेर, रसको जुस बन्छ, अरू रस निकालेको चोक्टाबाट फेरि अर्को खालको अचार बन्छ।
जुनारलाई विश्व बजारमा चिनाउनुको अलावा सहकारीले साना व्यवसायी र श्रमिकको आर्थिक उन्नतिको क्षेत्रमा समेत उल्लेख्य काम गरेको छ। यसमा आबद्ध सदस्यहरूलाई कम ब्याजमा लगानी गरी रोजगारका विभिन्न क्षेत्र निर्माण गर्न सहकारी सफल भएको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत सहकारीले बागमती सरसफाई कार्यक्रममा सहयोग गर्नुको अलावा वृद्धाश्रममा पुगी वृद्ध वृद्धलाई खाना खुवाउने कार्यक्रमदेखि आर्थिक सहयोग समेत प्रदान गर्दै आएको छ। जन्मदेखि मृत्यु पर्यन्तसम्म सहकारी भन्ने मान्यतालाई आत्मसात गर्दै सहकारीले सदस्यको जन्म हुँदा स्याहार खर्च उपलब्ध गराउने, सामाजिक विद्यालयमा अध्ययनरत सदस्यहरूका छोराछोरीको अध्ययनको लागि कक्षा 1 देखि 12 कक्षासम्म छात्रवृत्ति उपलब्ध गराउने, सदस्य र सदस्यका एका घर परिवारको मृत्यु भएमा 5,000 देखि 10,000 सम्म क्रिया खर्च उपलब्ध गराउने, 7 दिनभन्दा बढी अस्पताल भर्ना भई औषधि उपचार गराउनु पर्ने अवस्था आएमा त्यस्ता सदस्यलाई वार्षिक रु 10,000 औषधि उपचार सहयोग गर्ने, सदस्यको छोराछोरीको व्रतबन्ध तथा गुन्यौचोली र विवाहमा 10,000 सम्म आर्थिक सहायता उपलब्ध गराउने जस्तो थुप्रै सदस्य हितका सामाजिक कार्यहरू सञ्चालन गर्दै आएको छ। हाल यस सहकारीमा आबद्ध सेयर सदस्यको सङ्ख्या 2426 जना पुगिसकेको छ। सेयर पुँजी 3,95,97,200 नागिसकेको छ। संस्थाको कुल सम्पत्ति 40 करोड भन्दा माथि रहेको छ। सहकारीका सात सिद्धान्तलाई आत्मसात गरी सहकारी अभियानमा सहभागी हुन पाएकोमा गर्व गर्छन् सहकारीका प्रबन्ध सञ्चालक सुमन विक्रम थापा।
यो सहकारी संस्था स्थापना गर्नुको मुख्य उद्देश्य भनेको यो न्यून आय स्रोत भएका वर्ग समुदायका मान्छेहरूलाई एकीकृत गरेर उनीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक तथा वातावरण विकास चाहिँ सँगसँगै गर्नु भन्ने नै हो एउटा उद्देश्य। अर्को चाहिँ हाम्रो संस्थाको नाममा जुनार जोडिएको छ। सिन्धुली र रामेछापमा उत्पादन हुने जुनारको बजारीकरण पनि हाम्रो मुख्य उद्देश्य हो। अहिले हामीले चाहिँ सहकारीका माध्यमबाट संस्थामा सदस्य वृद्धि गराउँदै, कृषकहरूलाई संस्थामा आबद्ध गराउँदै यो सदस्यहरूलाई चाहिँ हामीले जुनारको नर्सरी उत्पादनदेखि लिएर जुनार खेती विस्तारसम्म हामीले सहयोग गरिरहेका छौँ। अनि कृषक सदस्यहरूले चाहिँ आफ्नो उत्पादन भइसकेपछि त्यो जुनार चाहिँ सहकारी संस्थामा चलन चल्ती बजार रेटभन्दा 5 रुपियाँ बढी प्रति केजी लिएर हाम्रो सहकारी संस्थालाई चाहिँ उपलब्ध गराउँछन्। सहकारी संस्थाले आफ्ना उपभोग गर्ने सदस्यहरू मार्फत बिक्री वितरण गर्दै प्राप्त भएको पैसा चाहिँ सदस्यको खातामा वा नगदै चाहिँ भुक्तानी गर्ने व्यवस्था अहिले यही नै हो हाम्रो।
तालिम, सिप विकास, पुँजी सञ्चालनदेखि बजारीकरणसम्मका क्रियाकलापमा सफल ढङ्गले सञ्चालन गरिरहेको यस सहकारी कुशल व्यवस्थापन र व्यवस्थापकको उपज हो। सहकारी संस्थाको सङ्ख्या बढिरहेको अनुपातमा कृषि क्षेत्रमा सहकारीले गर्ने लगानी अत्यन्त न्यून भएको वर्तमान स्थितिलाई मध्यनजर गर्दै यस सहकारीले कृषि क्षेत्रलाई प्राथमिकतामा राखी लगानी गर्दै आएको छ। सहकारी संस्था आफैले पनि बाख्रा पालन, गाई पालन, कुखुरा पालन, तरकारी खेती, दुग्ध डेरी लगायतको एकीकृत कृषि फार्म सञ्चालन गर्ने तयारी गरिरहेको छ। कृषि।
कृषिजन्य उत्पादनले सहज बजार पाउन नसकिरहेको अवस्थामा आफ्नै भवनमा कोप सहकारी पसल सञ्चालन गरी गाउँघरमा उत्पादन गरिने रैथाने विषादीरहित कृषि उपज बिक्री वितरण सुरु गर्नुले पनि यस सहकारी कृषि क्षेत्रको प्रवर्धनमा कतिको अग्रसर छ भन्ने बुझ्न सकिन्छ।